तपाईहरुले चाहिँ देखिरहनु भएको छ चाहिँ किंग कोब्रा सर्प चाहिँ रहेको छ, हेर्नु होला। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको चाहिँ सिमरा रङ्गशालाको चाहिँ छेउमा छु। यहाँनिर चाहिँ घरभित्र धामिन सर्प पस्यो भनेर अहिले रातिको समयमा चाहिँ फोन गर्नुभएको थियो र धामिन सर्प चाहिँ बिहानैदेखिबाट पसेको, निक्लिँदै निक्लिएन सर भनेर फोन गर्नुभयो र फोन गरिसकेपछि ठिकै छ भनेर चाहिँ, हुन त विष नभएको सर्पलाई समाउन हतपत जाँदिनँ, तर पनि ठिकै छ, अब रात पर्न लागिसक्यो, बिहानैदेखिबाट पसेको समस्या हुन्छ मान्छेलाई भनेर चाहिँ समाउनलाई चाहिँ आएँ। तर धामिन सर्प समातेको के भिडियो बनाइरहनु भनेर चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाउन चाहिँ खोजेको थिइनँ, तर यत्तिकै गएर हेर्दाखेरि चाहिँ सर्प चाहिँ धामिन सर्प नभएर किंग कोब्रा सर्प रहेछ। र ढिलो नगरिकन चाहिँ सर्प चाहिँ कस्तो अवस्थामा छ सर्प निकाल्न गइरहेको छु। र सुरुमा सर्प चाहिँ तपाईँले देख्नु भएन, तपाईँले चाहिँ कसरी देख्नुभएको?
कसरी भन्नाले आवाज गरेको थियो त्यसमा हैन, आवाज चाहिँ मैले हिजो बेलुका नै सुनेको, बिहान नै सुनेको, अघि दिउँसो नास्ता बनाउँदा नि सुनेको। अनि त्यसपछिबाट म कलेक्सनबाट आएर साइकल उ गरेँ, त्यहाँ बाहिर निक्लेर बसेर छ के, मलाई देख्ने बित्तिकै काठभित्र छिर्यो।
ए भनेपछि भान्सा कोठा हो है।
हजुर हजुर भान्सा।
र भान्सा कोठामा चाहिँ किंग कोब्रा पसेको छ र ढिलो नगरिकन अब यो सर्प चाहिँ निकाल्न जाउँ। र सर्प निकाल्नुभन्दा पहिला अलिकति यो सर्प राख्नलाई चाहिँ, र अर्को कुरा सर्पलाई के फिनेलहरू के के हाल्नु भएको तपाईँहरूले?
कालो फिनेल छर्यो।
कालो फिनेल, मर्तेल सबै चिज चाहिँ हालिसक्नु भएको है सर्पलाई। त्यसलाई चाहिँ केही ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ, यतिकै चाहिँ छोड्न मिल्दैन। पहिला यसलाई चाहिँ समाउनेछौँ आज, र आज उद्धार गरिसकेपछि यसलाई चाहिँ भोलि मात्रै छोड्नेछौँ। र यता तलतिर पनि तपाईँहरूले छोड्नु भएको,
यता पनि बगेर गएको।
यता बत्तीहरू छैन, अलिक उज्यालो आउने खालको।
अनि भित्र आउँदा देखेको? अघि कलेक्सनमा आउँदा। ढोका लगाइदिनु।
ल यहाँनिर चाहिँ सुन्नु, तपाईँहरू यहाँनिर नआउनु होला है, मैले सर्प राख्नलाई चाहिँ बनाएको छु। र यो चाहिँ सर्प राख्नको लागि चाहिँ झोला रेडी गरेको र म चाहिँ जाउँ। अब साँप आयो भने फिनाइल हाल्ने के हाल्ने नगर्नु होला है त भुलेर पनि। घरमा चाहिँ मान्छेहरू नागको फोटो टाँसेर चाहिँ पूजा गर्छन्, तर यहाँ चाहिँ नागको फोटो पनि छैन जस्तो छ, उता अगाडिपट्टि होला। पहिला यो सर्प चाहिँ यो हेरौँ होइन, अनि त्यसपछि अरू पनि साँप छ कि अरू पनि हेरौँ होला। र यो सर्प चाहिँ यहाँनिर छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यहाँनिर यो दाउराको चाहिँ चेपमा चाहिँ बसिरहेछ। यो चाहिँ अड्केको हो कि के हो, तर यसलाई चाहिँ अब यो ग्यास सिलिन्डर हटाएपछि चाहिँ राम्रोसँग चाहिँ देखिन्छ। यो चाहिँ सायद चामल होला, यसलाई चाहिँ म हटाउन गइरहेको छु। र साँप हेर्नु होला, यहाँनिर चाहिँ देखिरहेको छ कस्तो अवस्थामा छ भनेर। हेर्नु होला, यो साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। र यसलाई चाहिँ म ढिलो नगरिकन अब बाहिर निकाल्न गइरहेको छु। हेर्नु होला, साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। चाहिँ किंग कोब्रा सर्प चाहिँ रहेको छ, हेर्नु होला, हेर्नु होला,
गोमनै को रहेछ।
हेर्नु होला, सर्प चाहिँ मेरो हातमा आइसकेको छ। र यसको पुच्छर हेर्नु होला, यहाँ पुच्छर कस्तो रङको छ। यो चाहिँ एकदमै चिप्लो भइसकेको छ साँप चाहिँ, हातबाट पनि पुरै चिप्लिरहेको छ यो साँप त। हेर्नु होला, यो चाहिँ किंग कोब्रा सर्पको चाहिँ बच्चा रहेको छ। यो चाहिँ मोटामोटी 5 वर्ष जति, 4-5 वर्षको चाहिँ बच्चा रहेको छ यो। र यसलाई चाहिँ कतिजनाले चाहिँ धामिन सर्प भन्ठान्छन्। अहिले चाहिँ 4-5 महिना जति चाहिँ यो सर्पको चाहिँ रङ चाहिँ चेन्ज हुन्छ, अनि त्यही भएको भएर चाहिँ यो सर्प चाहिँ नचिनिएको।
यसलाई चाहिँ बाहिर लगिरहेको छु म। अलिकति पानी लिएर आइदिनु त, नभए छोडिदिनुहोस् अहिलेलाई होस्, म घरमै लगेर धोइदिन्छु यसलाई।
अङ्कल पानी दिनु यहीँ धुँदा हुन्छ, केही हुँदैन। अङ्कल पानी दिनु न।
हेर्नु होला,
ओए अङ्कल पानी, दाइ पानी ल्याइदिनु भयो।
होइन होस् होस्, हेर्नु होला सर्प चाहिँ झोलाभित्र गइसक्यो र यसको चाहिँ पुच्छर हेर्नु होला है कस्तो हुन्छ भनेर। हेर्नु यहाँ सर्पको रङ चाहिँ खैरो हुन्छ अहिले चाहिँ, र यो बिस्तारै बिस्तारै कालो कालो हुँदै गइरहेको छ। केही महिना पछाडि यो चाहिँ कालो हुन्छ पुरै। काँचुली फेरिसकेको छ यसले। र यसरी मैले सर्प समातेर देखेर कसैले पनि साँप समाउने काम नगर्नु होला। र मैले चाहिँ बारम्बार भनिरहेको हुन्छु होइन, यो चाहिँ एउटा एक्सपर्टको काम मात्रै हो। र यसरी समाते देखाएर त सजिलो लाग्छ होइन, हामीलाई चाहिँ थाहा हुन्छ सर्प टोक्ने मुडमा छ कि छैन कि कतिखेर टोक्छ टोक्दैन भन्ने कुरो सबै थाहा हुन्छ कि। अनि अर्को छ कि छैन म त्यो हेरिदिन्छु। र इन्डियाको चाहिँ एकजना चाहिँ सर्प समाउनेलाई चाहिँ सर्पले चाहिँ टोकेर मरेको थियो र त्यो टोकेर मरिसकेपछि धेरैजनाले मलाई पनि पन्जा लगाएर समाउनु भनेर चाहिँ अर्ती बुद्धि दिइरहेको हुन्छ नेपालीहरूले होइन। तर के छ भने उसले चाहिँ पन्जा नलगाएको भएर चाहिँ सर्पले चाहिँ टोकेको चाहिँ होइन, उसले चाहिँ टाउको समातेको थियो। र तपाईँहरूले धेरै भिडियो हेर्नु होला, जसले जसले टाउको समाउँछ नि, टाउको समातेर छोड्ने बेलामा सर्पले टोक्छ कि, छोड्ने बेलामा बिस्तारो छोडिरहेको हुन्छन् मान्छेहरूले, त्यही गल्ती हुन्छ। छोड्ने बेलामा चाहिँ टाउको समातिसकेपछि सर्पलाई छोड्ने बेलामा एकदमै झट्का दिएर छोड्नुपर्ने हुन्छ, यसरी झट्का लिएर छोड्नुपर्ने हुन्छ। उसले चाहिँ बिस्तारो छोडेको थियो, तपाईँहरूले भिडियोमा हेर्नु होला, उसले बिस्तारै छोडेको थियो, त्यही भएर चाहिँ उसलाई चाहिँ सर्पले टोक्यो। र ऊ बाहेक धेरैजनालाई चाहिँ नेपालमा पनि धेरैजनालाई टोकेको छ कि, नेपालमा पनि किङ कोब्राको टाउको समाउँदाखेरि पनि टोकेको छ कि एकजनालाई, तर जस उसको चाहिँ भाग्य बलियो रहेछ, सर्पले चाहिँ विष हाल्न भ्याएको थिएन, त्यही भएर औषधि उपचार नगर्दाखेरि पनि ऊ चाहिँ जिउँदै छ अहिले, मरेन होइन। त्यही भएर चाहिँ सर्पको टाउको भुलेर पनि छुनु हुँदैन कि, नजान्ने मान्छेले यस्तो कामै गर्नु हुँदैन कि। दुई चारजना मान्छे जम्मा हुन्छन् अनि ओहो म त हिरै भएँ भन्ठान्छन् कतिजनाले होइन, त्यही भएर चाहिँ यस्तो काम गर्छन्। यस्तो काम कसैले पनि नगर्नु होला, बिना तालिमको कसैले पनि नगर्नु होला। र यसलाई चाहिँ लगेर चाहिँ छोड्नेछौँ। त्योभन्दा पहिला यसलाई चाहिँ अलिकति चाहिँ धुनुपर्ने हुन्छ। सर्प चाहिँ सुस्त भइसकेको छ, यसको जिउमा चाहिँ मट्टीतेल अनि फिनेलहरू चाहिँ परेको छ। मट्टीतेल फिनेलहरू पऱ्यो भने चाहिँ सर्प चाहिँ बाँच्ने चान्स चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ पहिला धोइधाइ गरेर अनि छोड्नेछौँ र छोडेको भिडियो पनि देखाउनेछौँ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, छोडेको चाहिँ अर्को भिडियोमा देखाउनेछौँ। र अहिलेको लागि यति नै। र घरको मान्छे कता हुनुहुन्छ खोइ, आउनु यता। अब कुन सर्प रहेछ त दाइ?
खै हजुरले भनेअनुसार किङ कोब्रा रहेछ।
अहिले चाहिँ के छ भनेदेखि कतिजनाले यो किङ कोब्रा होइन पनि भन्छन्। यो चाहिँ के हुन्छ भने 4-5 फागुन चैत वैशाख जेठ असार 5 महिना चाहिँ किङ कोब्राको रङ चाहिँ खैरो हुन्छ कि, रङ चेन्ज हुन्छ मौसम अनुसार होइन।
हामीले पहिले देखे अनुसार
मान्छेको पनि मौसम अनुसार रङ चेन्ज हुन्छ नि, कहिलेकाहीँ जाडो महिनामा चाहिँ ज्याकेट स्याकेट लाएर हिँड्छौँ होइन, अरू बेलामा चाहिँ यस्तो गन्जी सन्जी लाएर हिँड्छौँ नि होइन। त्यस्तै हो कि सर्पको पनि समय अनुसार रङ चेन्ज हुन्छ। अहिले चाहिँ खैरो धामी सर्प जस्तो देखिरह। अब यही सर्प चाहिँ तपाईँको असार महिना पछाडि चाहिँ पुरै कालो हुन्छ। यसैलाई नै राखिरह्यो भने असार महिना पछाडि चाहिँ पुरै कालो हुन्छ। र सर्पको बारेमा चाहिँ धेरै जानकारी दिइसकेको छु तपाईँहरूलाई। र सर्पहरूले चाहिँ टोक्ने बित्तिकै जति सक्दो चाँडो जिल्ला अस्पताल जानुपर्ने हुन्छ, झारफुकमा चाहिँ कहिले पनि लाग्नु हुँदैन। र जिल्ला अस्पताल बाहेक अन्त चाहिँ औषधि उपचार हुँदैन है त। आफ्नो जिल्ला अस्पताल कहाँ छ त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ। र अहिलेको लागि यति नै, अरू जानकारी अरू भिडियोमा दिनेछु। र भान्सा कोठामा, टोयलेटमा, अनि हुन त धेरै ठाउँमा, तर विशेष चाहिँ भान्सा कोठामा र टोयलेटमा चाहिँ धेरै सर्पहरू चाहिँ भेटिरहेको हुन्छ। त्यही भएर चाहिँ भान्सा कोठामा चाहिँ ठुल्ठुलो खालको बल हाल्नु होला। सर्पले टोक्यो भनेदेखि धेरै पैसा पनि जान सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। तर 200-400 को बल हाल्यो भने मान्छेको ज्यान पनि बच्छ र त्यो जुन अस्पतालमा लाग्ने खर्च पनि बच्छ। त्यही भएर चाहिँ कन्जुस नगरिकन भान्सामा र टोयलेटमा चाहिँ ठुल्ठुलो बल हाल्नु होला। सर्पले टोक्यो भनेदेखि अलिअलि पैसाको मुख हेऱ्यो भनेदेखि मान्छेको ज्यानै जान्छ। त्यही भएर मैले प्रत्येक ठाउँमा बताइरहेको हुन्छु, ठुल्ठुलो बल हाल्नु होला, राति हिँड्ने बेलामा टर्च लाइटहरू बोकेर हिँड्नु होला र सुत्ने बेलामा झुल लगाएर सुत्नु होला। र झुल लगाउनु भन्दा पनि पहिला चाहिँ ओछ्यान झारझुर मात्रै गर्नु होला, ओछ्यान झारझुर गरेर बल्ल सुत्नु होला। र अहिलेको लागि यति नै। तपाईँलाई के भन्नु मन छ दाइ?
छैन, समातिदिनु भयो, राम्रो भयो।
भनेपछि यो 2-3 दिनदेखिबाट रहेछ घरभित्र है।
2-3 दिनदेखि
यो यस्तो रहेछ क्या, मान्छे जस्तो कि त्यो निक्लेर बस्दो रहेछ क्या हो, मान्छे गएपछि त्यो काठमुनि छिर्ने अनि तिनेर बस्ने गर्दा गर्दै 2-3 दिनदेखिबाट थुन्या रहेछ है।
मान्छे छिर्ने।
अनि तपाईँहरूले सर्प चिन्नुभयो, उहाँहरू पनि हुनुहुन्छ। राति भएको भएर चाहिँ देख्नलाई चाहिँ गाह्रो भयो क्या। सर्प सानो पनि थियो है, अनि त्यसपछि अलि शान्त स्वभावको पनि थियो, त्यही भएर खासै उहाँहरूलाई रमाइलो भएन होला हेर्नलाई होइन।
रमाइलो
रमाइलो भन्दा निकालेर लगिदिनु अब यही हो धन्यवाद
त्यसको लागि धन्यवाद।
हो,
हामीले।
2 दिनदेखि भित्र।
2-3 दिनदेखि सर्प चाहिँ घरभित्र रहेछ ल हेर्नु होला, त्यो पनि भान्सा कोठामा। मान्छेले भन्छ नि सर्पले देख्ने बित्तिकै टोक्छ भने, देख्ने बित्तिकै कसैलाई टोके त टोकेन नि, त्यो चाहिँ नहुने कुरा हो।
त्यो प्लग बन्द गर्न यसरी गरेर बसिरहेको क्या।
त्यस्तो कुराहरूमा चाहिँ लाग्नु हुँदैन। अनि अस्ति नै आएर मैले निकाल्दै थिएँ राति होइन, त्यही त सबै सामान हटाएर। ल अहिलेको लागि चाहिँ यति नै। मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला है त। ल
मुहीतिर फेरि।
तपाईँ नडराउनु, म यतातिर भगाइदिन्छु, नभाग्नु है, नभाग्नु है तपाईँ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किंग कोब्रा सर्प हो। र हेर्नु होला यो चाहिँ यसरी फुल्छ। यो फुलेको अलि नजिक आएर देखाउनु त दाइ। हेर्नु यो सर्प चाहिँ यसरी चाहिँ फुल्छ। र यसलाई चाहिँ म ढिलो नरिकन चाहिँ जङ्गलतिर चाहिँ जान दिइरहेको छु। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो किंग कोब्रा सर्प पनि जङ्गलतर्फ चाहिँ गइसकेको छ। र यो चाहिँ रातिको समयमा सिमरा रङ्गशालानिर रहेको एउटा घरमा चाहिँ भान्सा कोठामा चाहिँ पसेको थियो। यो।